पनि मजाले लागिरहेको छ। टाउकोबाट खान्छ कि पुच्छरबाट? हेलो साथीहरू, दर्शक नमस्ते and welcome Miss Queen new भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई। सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि के गर्दै हुनुहुन्छ हजुरहरू? जो जसले जहाँ जहाँबाट हेर्नुभएको छ सबैजनालाई अन्तिमसम्म हेरिदिनु होला भनेर भन्न चाहन्छु। कतिजनाले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर भन्न चाहन्छु। यदि न्यू हुनुहुन्छ भने साँच्चीकै मेरो भिडियोमा एउटा कमेन्ट छोडिदिनु होला र म पनि हजुरहरूसँग जोडिनेछु भन्दै अब पनि भिडियोतर्फ लाग्दैछु साथीहरू। यति बेला हजुरहरूले स्क्रिनमा देख्दै गर्नुभएको यो दृश्य पनि एयरपोर्टभन्दा पछाडिपट्टिको रहेको छ, जुन जडीबुटीबाट पेप्सीकोला साइड हुँदै हामी एयरपोर्ट ट्र्याक हुँदै हामी भक्तपुरतिर जाँदैछौँ। साथीहरू, सायद कतिजनाले ठम्म्याइसक्नुभयो होला भने थाहा नभएको साथीहरूलाई मैले जानकारी दिन चाहेँ है त। हजुरले देखिहाल्नुभयो, यो चाहिँ एयरपोर्टको पछाडिपट्टिको भाग रहेको छ। ठ्याक्कै यो भने पेप्सीको डिलर रहेको छ, जुन पेप्सीकोलामा अवस्थित छ साथीहरू। र त्यो बाटो पनि हामी क्रस गरेर अझै अगाडि जाँदैछौँ। यो बाटो कहाँ पुग्छ भन्ने कुरा हजुरहरूलाई पनि राम्रोसँग थाहा छ होला होइन। यो बाटो चाहिँ सानो ठिमी हुँदै भक्तपुर पनि पुग्छ र राति राति हुँदै विभिन्न ठाउँमा पुग्न सकिन्छ। अब भने म ठ्याक्कै आइपुगेकी छु यो मनोहरा पुलमा। देख्न सक्नुहुन्छ, यो मनोहरा पुलबाट यतापट्टि काठमाडौँ रहेको छ भने मनोहरा पुलभन्दा पारिपट्टि भक्तपुर रहेको छ। यो कुरा त धेरैजनालाई जानकारी हुन सक्छ, तर पनि मैले इन्फर्मेसन दिएँ हजुरहरूलाई है त साथीहरू। मनोहरा पुल तरिसकेपछि मैले स्कुटरमा तेल हालेँ, हजुरहरूले देखि नै हाल्नुभयो। त्यसपछि भने हामी सानो ठिमीमा रहेको एकदमै सुन्दर मनमोहक दृश्य हेर्दै एकदमै फराकिलो बाटोहरूलाई छिचल्दै त्यहाँभन्दा हामी अगाडि आइसकेका छौँ। देख्न सक्नुहुन्छ अगाडिको भन्दा यतापट्टि गल्लीहरू अलि सानो सानो छ अथवा बाटो अलि साँघुरो छ र घरहरू पनि पुरानो देख्न सक्नुहुन्छ। यो रहेको छ पुरानो ठिमी भक्तपुर। ठ्याक्कै आइपुगेँ मेरो काम भएको ठाउँमा। मेरो लाइसेन्स रिन्यू गर्न दिएको 2 वर्ष भयो साथीहरू, अहिले सोध्न गएको 2 वर्षमा अझै आएको छैन रे। अब भने हामी त्यहाँभन्दा पनि अगाडि बढिसकेका छौँ। हजुरहरूले देख्दै गर्नुभएको यो रहेको छ भक्तपुर सल्लाघारीमा रहेको आर्मीको स्कुल, जहाँ आर्मी जो जो आर्मीमा हुनुहुन्छ उहाँहरूको बच्चाहरूले पढ्ने स्कुल रहेको छ।
र त्यहाँभन्दा पनि अगाडि बढिसकेका छौँ। हजुरहरूले देखिहाल्नुभयो यो दृश्य एकदमै अनौठो लागेर चाहिँ मैले भिडियोमा क्याप्चर गरेँ। साथीहरू हेर्नुहोस् न, यति राम्रो कि यो मन्दिरबाट बाहिर रुख उम्रेको हो कि यो रुखभित्र चाहिँ मन्दिर बनाइएको हो, त्यो कुरा चाहिँ मलाई थाहा भएन। तर देख्नमा चाहिँ एकदमै अनौठो दृश्य भएको भएर चाहिँ मैले क्याप्चर गर्न मन लाग्यो मलाई चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो माथि बाहिरपट्टि रहेको चाहिँ पिपलको बोट हो भने त्यहाँभित्र जुन मन्दिर देखिएको छ, मन्दिरमा हरेक मूर्तिहरू पनि छ र त्यहाँनिर पूजाआजा पनि गरिँदो रहेछ। कति धेरै बोलेको हो यो मिस क्विन भनेर नभनिदिनु होला है साथीहरू। मैले चाहिँ हजुरहरूलाई यसो ठाउँको नामहरू मात्रै भनिदिँदैछु। यो रहेको छ भक्तपुरको क्यान्सर हस्पिटल। एकदमै नाम चलिरहेको हो, हजुरहरूलाई थाहा पनि छ होला। हाम्रो नेपालमा बसेर अथवा काठमाडौँ भक्तपुरमा बसेर हेर्नुहुनेहरूलाई त सबै कुरा थाहा छँदैछ। यो हाम्रो काठमाडौँ भक्तपुर अथवा नेपालबाट बाहिर हेर्नुहुने पनि धेरैजना हुनुहुन्छ। सो त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई भनिदिँदैछु है त।
ओ my God, कस्तो दामी यो पोखरी चाहिँ भक्तपुर दरबार स्क्वायर जानुभन्दा अलिकति अगाडि, भक्तपुर हस्पिटलभन्दा थोरै अगाडिपट्टि देखिहाल्नुभयो। मैले अघि पनि हजुरहरूलाई देखाएको थिएँ भक्तपुर हस्पिटल। सो त्यसको छेउमा अलिकति दुई तिन पाइला अगाडि हिँडिसकेपछि यो भक्तपुरको एकदमै रमाइलो पोखरीमा आउन सकिन्छ साथीहरू। यदि हजुरहरूलाई थाहा छैन भने मेरो भिडियो हेरेर आउन सक्नुहुन्छ भनेर भन्न चाहन्छु। हेर्नुहोस् पारिपट्टि कति राम्रो घरहरू छ। सो वारिपट्टि पोखरी। वास्तवमा भक्तपुरमा धेरै पोखरीहरू छ छन त, त्यो मध्येको एउटा रमाइलो र घुम्न लायक पोखरी यो पनि हो। एक्चुअली नाम चाहिँ थाहा भएन मलाई यो पोखरीको है। क्षेत्रफलको हिसाबले निकै नै ठुलो छ यो पोखरी चाहिँ रहेछ। म पनि फर्स्ट टाइम आएको। सो जाडोको मौसम भएर होला छेउछेउमा घाम तापेर बस्ने मान्छेहरू पनि टन्न हुनुहुन्छ भने सायद मेरो विचारमा यहाँ माछा पनि छ होला। तर निकै फोहोरो रहेछ क्या पानी चाहिँ। अलिकति व्यवस्थित सफा गरेको भइदिए भए चाहिँ झनै राम्रो हुन्थ्यो होला यो भक्तपुर नगरपालिकाले। सो सफा नगर्दाखेरि पनि फोहोरो नै भए पनि यति फोहोरो छ क्या छन चाहिँ मान्छेहरूले यहाँनिर खुट्टा डुबाइराख्नु भएको छ। यो चाहिँ खासमा नगरे पनि हुने हो मेरो विचारमा चाहिँ है। हामी आफै सभ्य हुन जरुरी छ। र पोखरी पनि निकै सुन्दर छ साथीहरू। यो वरिपरि डुल्ने ठाउँहरू छ है। यो चाहिँ यतापट्टिबाट भक्तपुरको एरियाहरू राम्रोसँग देख्न सकिन्छ भने घाम पनि मजाले लागिरहेको छ। अब भने भक्तपुरको स्पेसल योमरी खान गइरहेका छौँ साथीहरू। स्पेसल योमरी खानेछौँ है। बस्ने सिट पनि कस्तो रेन्जर क्या है, कस्तो राम्रो, सो नाइस, खतरा। हामी चाहिँ अब खाजा खान छिरेको साथीहरू। खाजामा चाहिँ हामी योमरी खान्छौँ। ल देख्न सक्नुहुन्छ त्यहाँ माटोको हन्डी, रक्सी पार्ने हन्डी फुटेछ, त्यसमा चाहिँ प्लान्ट लगाइदिनु भएको रहेछ। कस्तो राम्रो देखेको। तातो तातो योमरी। यसभित्र चाहिँ चाकु छैन?
खुवा हो।
खुवा, ओके।
दुईटा खुवाको, दुईटा चाकुको।
अरू अरू के के पाउँछ?
अरू के के पाउँछ?
मेनु लिएर आउनु न ल। गाइस, this is yomari, yomari, yomari है, योमरी।
यो मरी।
यो चाहिँ खुवाको योमरी हो। यसभित्र विभिन्न के के हुन्छ? यो खुवाको अनि चाकु, खुवा, अरू केही हालेको हुन्छ?
चाकुको हुन्छ, खुवाको हुन्छ, मासुको हुन्छ।
किमाको हुन्छ, जाडोको खानेकुरो।
खुवाको भन्दा यसको मिठो हुँदो रहेछ। यमरी खानु भएको छ कसैले?
चामलको पिठोमा।
तर यो वाला मिठो लाग्यो मलाई खुवाको भन्दा। नाइस यम्मी। फेरि अर्को आएको छ चाकुको। यो चाहिँ चाकुको, तर चाकुको चाहिँ धेरै पेतल पेतल हुन्छ, मलाई मनै पर्दैन। आथा तातो छ हौ। यमरी चाहिँ विशेष नेवारहरूले मात्रै बनाउनुहुन्छ। आजकल त जसले पनि बनाउँछ है बनाउनु त, तर विशेष चाहिँ नेवारी खानेकुराभित्र पर्छ है यमरी चाहिँ। गाइस, टाउकोबाट खान्छ कि पुच्छरबाट?
चुइन्छ त्यो भर्र आउनु।
यहाँभित्र सबै चाकु हालेको छ, बाहिर चाहिँ चामलको पिठोमा हुन्छ। दामी। भक्तपुर यदि आउनुभयो भने चाहिँ यमरी खान चाहिँ नबिर्सिनु होला। तातो। ल साथीहरू, हजुरलाई बारा भनेको के हो थाहा छ कि छैन? अब भने हामी बारा खान छिर्दैछौँ। यो पनि भक्तपुरको बारा, पपुलर बारा। कुन बारा?
अहिले भर्खर तिमीले गर्नु हुँदैन भन्ने
अन्डा होइन, अन्डै खाऊँ न त।
किन त्यो को हुँदैन, त्यो किताबको खानु, किताबको खानु भने जस्तो।
नाइस। आज पनि हामीले भक्तपुरको एकदम मिठो मिठो खानेकुरा खाँदै हिँड्दैछौँ।
अब होइन, योभन्दा बढी खानु भुँडीमा जान्छ, जानु खानु
हजुर, दुईटा हो।
गुली जुन साउनी भनेर भन्छ नि है।
धन्यवाद है। ल, बारा बनाउने तरिका। भक्तपुरको खानेकुरा पपुलर भनेको बारा र यमरी होइन त? जुजुधौ, यमरी अनि बारा है। सुन्नु भएन साथीहरू, भक्तपुर आउँदाखेरि, हजुरहरू घुम्न आउँदाखेरि भक्तपुरको जुजुधौ अनि बारा अनि यमरी खान चाहिँ खानै पर्छ, नबिर्सिनु होला। कस्तो राम्रो के यो सबै माटोको हो है। हेर्नुहोस् ठ्याक्कै गाउँकै जस्तो कस्तो राम्रो, गाउँकै भाइब्स आउने।
अनि हामी चाहिँ त्यहाँ गयो भने त्यतिखेर खान्थ्यौँ कि, तर आइटम यस्तै यस्तै गरी बनाउने हो।
दिदी किमाको बनायो भने चाहिँ किमाको चाहिँ कुन के किमा हुन्छ? चिकन किमावाला खाऊँ है एउटा, दुइटै अन्डावाला के खानु त? एउटा चाहिँ चिकन किमा राखिदिनु ल, किनकि फरक फरक टेस्ट खाइदिउँ न त। ल उतापट्टि चाहिँ अब चिकन बारा बन्दैछ है, चिकन किमावाला। यता चाहिँ अन्डावाला पाकिसक्यो साथीहरू, उता चाहिँ चिकनवाला पाक्दैछ। ल बारा चाहिँ यसरी बनाइन्छ है। अब बारा रेडी भइसकेको छ।
नाइस। ल यो चाहिँ चिकन किमावाला, यो चाहिँ अन्डावाला बारा, यम्मी यम्मी पाराले खाइदिउँ ल। अब भने बारा मुकबाङ गरौँ है साथीहरू। तर मलाई उहाँको भन्दा त यहाँ मिठो लाग्यो हौ, किन आज पो मिठो लाग्यो मलाई। Nice, yummy. भक्तपुर घुम्दा घुम्दा 5 बजिसक्यो साथीहरू। सो भोक पनि लाग्यो अनि अरू दिनको बाराभन्दा आजको बारा चाहिँ स्पेसली मिठो लाग्यो। भक्तपुरको दरबार स्क्वायरभन्दा माथि सिधा आउनुभयो भने भेट्न सक्नुहुन्छ है यो पसल चाहिँ। ओके साथीहरू, हामी चाहिँ भक्तपुर डुलेर सक्यौँ। सो खाजासाजा पनि खाइसक्यौँ, हजुरहरूलाई देखाइ नै हालेँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला भनेर पनि भन्न चाहन्छु है। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि टाटा, बाई बाई।